2081 साल श्रावण महिनाको मासिक राशिफल। राशिफल अन्तर्गत चौथो राशि कर्कट राशि। 2081 साल श्रावण महिनामा कर्कट राशि हुने व्यक्तिहरूका लागि सामान्यतया सकारात्मक परिणाम प्रदान गर्ने समय आएको छ। यस अवधिमा तपाईँ धनसम्पत्ति र सुखसुविधा आर्जन गर्ने पक्षमा आकर्षित हुनुहुनेछ। आवश्यकताभन्दा बढी आत्मविश्वासको सिर्जना हुनेछ। सार्वजनिक क्षेत्र अथवा सरकारको कुनै महत्त्वपूर्ण जिम्मेवारी प्राप्त हुन सक्छ। छोटो दूरीको यात्रा हुने सम्भावना त्यत्तिकै रहेको छ। सामाजिक सङ्घसंस्था अथवा परोपकारका क्षेत्रमा सहयोग गर्न पाउनुहुनेछ। द्वितीय भावमा रहेका राशिस्वामी चन्द्रमाका साथमा महिनाको प्रारम्भ भएको हुँदा भाग्यबल बढ्नेछ। सामाजिक क्षेत्रमा सुसम्बन्ध विकसित हुनेछ। तर प्रणय र प्रेमका लागि यो समय त्यति राम्रो होइन। प्रणय सम्बन्धमा तनाव सिर्जना हुनेछ। दाम्पत्य जीवनमा पनि झैझगडा र किचलोको सम्भावना यो महिना देखिन्छ। आफ्नै राशिमा राहुको उपस्थिति भएकाले अचानक खर्च बढ्ने सङ्केत पनि गर्दछ। भ्रम र शङ्का हानिकारक बन्न सक्छ। जोखिम मोलेर काम गर्ने प्रवृत्तिमा अङ्कुश लगाउनु राम्रो हुनेछ। मौसमी रोगको प्रभाव पर्न सक्छ। सानातिना रोगले सताउन सक्छ। यस महिनालाई अझ उत्कृष्ट बनाउन सूर्य ग्रह र नाग देवताको पूजाआजामा ध्यान दिनु निकै राम्रो हुनेछ। यसैगरी यो महिनामा तपाईले पेसा, व्यवसाय, रोजगारी आदिमा केही राम्रा र शुभ अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। सार्वजनिक क्षेत्र अथवा सरकारको कुनै महत्त्वपूर्ण जिम्मेवारी प्राप्त हुन सक्छ। विरोधीहरूले तपाईलाई चुनौतीहरू दिइरहनेछन्। आफ्नो कार्यमा पूरा ध्यान दिनु आवश्यक छ। काम सम्पन्न हुने समय आएको छ। तपाईँ सरकारी ओहदामा अथवा राजनीतिमा सक्रिय हुनुहुन्छ भने सूर्यको प्रभावले तपाईलाई निकै राम्रो गर्नेछ। यस समयमा तपाईँ मानसिक रूपले सबल, उत्साही, साहसी बन्नुहुनेछ। तपाईंभित्र मानसिक, शारीरिक, सामाजिक र बौद्धिक हैसियतमा वृद्धि हुनेछ। पदोन्नति अथवा स्तर वृद्धिको अवसर पनि तपाईलाई प्राप्त हुनेछ। घर परिवारको साथ सहयोग प्राप्त हुनेछ। आर्थिक पक्ष पनि निकै सबल रहने देखिन्छ। तपाईको प्रेम सम्बन्ध यो महिनामा सुमधुर रहनेछ। साउन महिनाको 20 गतेपछि एक अर्कालाई प्रेरणा दिएर उत्साहित बन्ने वातावरण रहेको छ। एक अर्कालाई प्रेरणा दिएर उत्साहित वातावरण बन्नेछ। जीवनसाथीको माध्यमबाट तपाईको भाग्य वृद्धि हुने यो साउन महिना रहेको छ। कुनै योजना बनाउँदै हुनुहुन्छ भने एक आपसमा राम्रो छलफल गर्न आवश्यक देखिन्छ। सामाजिक सङ्घसंस्था अथवा परोपकारका क्षेत्रमा सहयोग गर्न पाउनुहुनेछ। लक्ष्य प्राप्त गर्न प्रयास गर्नुपर्नेछ। सफलताले तपाईलाई पछ्याउनेछ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। मोटोपन बढ्ने समस्या रहन सक्छ। आफ्नो खानपान र व्यायाममा निकै ध्यान दिनुहोला। सामान्यतया यो श्रावण महिनाको 4, 5, 6, 13, 14, 15, 23, 24 र 31 गते तपाईका लागि हानिकारक दिन अर्थात् सामान्य दिन रहन सक्छ। यस दिनमा तपाईँ सचेत हुन आवश्यक छ। यो महिना तपाईका लागि शुभ रङ्ग सेतो रहेको छ। शुभ बार सोमबार हो भने शुभ अङ्क 2 रहेको छ। तपाईको शुभ दिशा पूर्व हुनेछ। यो महिनामा ग्रहको शुभ प्रभावका लागि अथवा अशुभ ग्रहको न्यूनीकरणका लागि बिहिबारका दिनमा आफ्ना गुरु एवं ज्येष्ठ नागरिकको सेवा र सम्मान गर्नु राम्रो हुनेछ। साथै यस महिनामा अझ उत्कृष्ट बनाउन सूर्य ग्रह र नाग देवताको पूजा आजामा ध्यान दिनु निकै राम्रो हुनेछ।